सबैजनालाई गुड इभिनिङ गाइस। आज अपराह्न 5 बजेतिर सबैजनाको पेन्सन ब्याङ्कमा हालिसक्यो। अब भोलि बिहान तपाईँहरू फटाफट ब्याङ्क खोलेपछि या त एटिएमवालाको एटिएममा जानुहोस्, पैसा निकाल्नुहोस्, फटाफट हालिसक्यो हैन। अनि अर्को एउटा जरुरी सूचना के छ भन्दाखेरि यो कम्प्याक्स स्कलरसिपको बारेमा 2025 को हाम्रो यो वेलफेयर अफिसले अहिले 30 जुनको डिफेन्स विङबाट चाहिँ तपाईँलाई राजदूतावासबाट चाहिँ 30 जुनमा सर्कुलर आउट गरेको छ। फटाफट हाम्रो भुभुको नानीहरू जसले अब भर्नु मन लाग्छ सबैले भर्नु होला। भर्नको लागि चाहिँ अब के के छ भन्दाखेरि जस्तै अनलाइनमा भर्न सक्नुहुन्छ तपाईँहरूले। के के छ भने bachelor of engineering, BE, B technician, bachelor of science agriculture, bachelor of pharmacy, B pharmacy, bachelor of science food and technology, bachelor of science nursing है। यिनीहरू तपाईँको खुलेको छ, तपाईँहरू अनलाइनमा भर्न सक्नुहुन्छ। अनि भुभुको छोराछोरीहरूको लागि चाहिँ जो इन्जिनियर विषय हुन्छ नि त्यसको लागि चाहिँ एकदम सीमित मात्रामा सिट सीमित मात्रामा छुट्याएको छ अरे। त्यसको योग्यता चाहिँ कति हुनुपर्छ भने जस्तै क्लास 12 को 60% हुनैपर्छ तपाईँको क्लास 12मा, 12 क्लासको। अनि इङ्ग्लिसमा 50%, फिजिक्स, केमिस्ट्री अनि म्याथमेटिक्समा 60% हुनैपर्छ। अनि यो चाहिँ तपाईँको 9 जुलाईसम्म लास्ट डेट छ भर्नेको होइन। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि 11 जुलाईसम्म चाहिँ जो आवेदन शुल्क हुन्छ नि त्यो शुल्क चाहिँ तपाईँले एसबिआई ब्याङ्कमा चाहिँ जम्मा गर्न सक्नुहुन्छ अरे है। त्यसको 11 जुलाईसम्म छ। अनि अरू सबै तपाईँले भरिसक्यो यताउताको लागि चाहिँ 13 जुलाईसम्म सबै कुरा कम्प्लिट हुनुपर्ने छ होइन। तपाईँलाई हाम्रो यो राजदूतावासको तपाईँको वेबसाइट छ www.indembkathmandu.gov.in मा तपाईँले हेरेर भर्न सक्नुहुन्छ। अनि तपाईँको भरिसकेपछि छनौट चाहिँ कम्प्युटर प्रणाली मार्फत लिइन्छ। कम्प्युटरले तपाईँको छनौट गर्छ, जसको नाम पर्छ त्यसको नाम आउँछ। अनि थप जानकारीको लागि तपाईँ राजदूतावासको वेबसाइटमा जानुहोस् अनि हेर्नुहोला है। यो सबै तपाईँलाई यो एउटा जानकारी छ। बाँकी अर्को जानकारी चाहिँ म भोलि या पर्सि अपडेट गरौँला। हाम्रो डब्लुबिसी अफिसमा चाहिँ एकदम राम्रो राम्रो जबहरू आएको छन् नेपालभित्रकै जेसियस साहब र वारहरूलाई है। सबैजनाको आज अपराह्न 5 बजीतिर पेन्सन हालिसक्यो, खुसीको खबर छ। सबैजनाले भोलि चेक गर्नुहोस् कति कति आछ, कसैको ना एरियर सेरियर पनि आयो कि होइन, भाग्यमानीको त आउनु नि सक्छ है। सो यो चाहिँ एकदम अत्यन्तै जरुरी छ। फेरि पनि म एकचोटि रिपिट गरिदिन्छु, कम्प्याक्स स्कलरसिप 2025 को है, यो अनलाइनमा भर्ने। आज 30 जुनमा तपाईँको सर्कुलर पास भएको छ होइन। Bachelor of engineering, bachelor of science agriculture, bachelor of pharmacy, bachelor of science food and technology, bachelor of nursing. अनि जो इन्जिनियरिङ पढ्ने भुभुको नानी बाबुहरूको लागि चाहिँ एकदम सिट सीमित मात्रामा छ अरे। उहाँको योग्यता हुनुपर्छ 12 पासको 60% हुनैपर्छ, इङ्ग्लिसमा 50, फिजिक्स, केमिस्ट्री एन्ड म्याथमेटिक्समा 60% हुनैपर्छ। 9 जुलाईसम्म तपाईँको अन्तिम मिति रहेको छ हो नि। अनि त्यसपछि तपाईँले जो आवेदनहरू दिने फर्म समको पैसा सैसा जम्मा गर्ने चाहिँ तपाईँको एसबिआई ब्याङ्कमा जम्मा गर्नुहोला अरे। अनि 13 जुलाईसम्म चाहिँ सबै कम्प्लिट गरेर तपाईँले चाहिँ सब्मिट गरेर सिद्धिएको हुनु पर्यो। तपाईँको छनौट चाहिँ कम्प्युटर प्रणालीको मार्फत गरिन्छ, जसको नाम आउँछ त्यो। अनि थप जानकारी तपाईँले राजदूतावासको वेबसाइटमा हेर्नुहोस्, के के छ, कसरी भर्ने सबै आइडिया त्यहीँ छ होइन सर। ल अब चाहिँ आजलाई यति नै छोटो भिडियो है। सबैजना आफ्नो भुभुको नानी बाबुहरू को को इच्छुकदार छ आफ्नो पढाइले आफ्नो जो सपोर्ट गर्छ फटाफट गरिहाल्नुहोस्। र सबैजनालाई यति भन्दै आज नेक्स्ट भिडियोमा भेटौँला भोलि या पर्सि। ल सबैजनालाई good evening guys, bye bye.